हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
आराम त आरामै छ र गर्मी छ व्यापक।
यस्तो गर्मीमा पनि आफ्नो शरीरमा पेट्रोल खनाएर आत्मदाह गरिरहेका छन् है मान्छेहरूले, त्यो पनि 3 दिनमा 3 जनाले।
यो के भइरहेछ मान्छेमा होइन, यो पारिवारिक कारण हो कि सरकारको कारणले हो कि?
विपक्षी दलहरूले उकासी भन्दैछन् नि, अघि चोकमा तपाईँले देख्नुभयो चिया पसलमा होइन?
सुने होइन, केही व्यक्तिहरूले चाहिँ फेरि यो विपक्षी दलहरूले षड्यन्त्र गरेर उकासेर जल्न लगाएको भन्दैछन्।
पैसा दिएर
त्यस्तो त होइन होला होइन। मान्छेले आफ्नै शरीरमा आत्मदाह गर्नु भनेको त होइन, त्यसपछि फेरि पेट्रोल छर्केर त्यसरी आफैले आफैलाई चाहिँ
हामीलाई यति गर्मी सहन त गाह्रो छ है, त्यो पेट्रोल छर्केर आगो लगाउँदाखेरि कति पोल्यो होला है, कति जल्यो होला।
त्यही होइन, त्यो पिर नपरिकन त मान्छेले त्यो गर्दैन होइन। मान्छेले त्यो अन्तिममा कहीँ कतै विकल्प नदेखिसकेपछि आत्मदाहको बाटो रोज्ने हो होइन। अब त्यो आवेग त्यसले पनि काम गरे होला, अरू तनावको कुराहरू पनि होला होइन, मानसिक स्वास्थ्यको अवस्था पनि होला, के हो केले काम गरे हो त्यो चाहिँ थाहा भएन। अब यसको खोजनीति गर्ने कुरा चाहिँ राज्यले गर्नुपर्छ होइन।
एउटा एउटा एउटा
किन भन्दा 3 दिनमा 3 जना, गणेश नेपाली, उता चाहिँ विवेक मण्डल, यता के राउत भन्ने होइन, यही काठमाडौँमा पनि बुद्धनगरमै होइन।
अश्विन राउत हो के अरे?
त्यो हुँदाखेरि चाहिँ राज्य गम्भीर हुनुपर्छ यस सवालमा चाहिँ। नागरिकहरू किन दैनिक रूपमा एकपछि अर्को चाहिँ आत्मदाह गर्दैछन् भन्ने विषयमा चाहिँ यसको चाहिँ मसिनो ढङ्गले अनुसन्धान चाहिँ हुनुपर्छ।
एउटा के हुँदो रहेछ, जेके गजमेर भन्ने हुँदो रहेछ सामाजिक सञ्जालमा, उहाँले एउटा स्ट्याटस लेख्नुभयो होइन, मलाई यति मन छोयो कि एकचोटि पढेर सुनाउँ जस्तो लाग्यो कि सर।
प्लिज प्लिज।
मालिक बदलिँदैमा दास स्वतन्त्र हुँदैन भनेर लेख्नु भएको छ कि। यो घन्टी समर्थकहरूको नि मालिक मात्रै बदल्या रहेछ होइन, उहाँहरूको स्वभाव बदल्या चाहिँ होइन रहेछ कि। यस्तो तपाईँको निर्मम कुरामा पनि कहाँ अब हाम्रो सरकार हो र त्यो त स्थानीय सरकार भनेर पन्छिन खोज्छन् कोही, कोही ट्राफिक नियम नमान्न पाइन्छ भनेर पन्छिन खोज्छन् कोही, कोही 1000 रुपियाँ जाबोमा चाहिँ आत्मदाह गर्ने त कायर रहेछ भन्न खोज्छन् कोही होइन। तर यो जे भए पनि, कज जे भए पनि आखिर एउटा व्यक्तिको ज्यान गयो होइन, त्यसमा त राज्य संयम त हुनुपर्छ नि त, राज्यले त्यसको जिम्मेवारी त लिनुपर्छ नि।
यस्तो हो, अब 3 तहको सरकार छ देशमा, त्यो सत्य कुरा हो। स्थानीय तह, प्रदेश तह र केन्द्र सरकार छ। तर स्थानीय र
नगर प्रहरीलाई यति आक्रामक बनाएको कसले हो? नगर प्रहरीले फ्याट्ट फ्याट्ट यो चिट काट्ने सिस्टम बनाएको कसले हो?
सुन्नु न, अनि स्थानीय तह र प्रदेश सरकारको पनि जिम्मेवारी चाहिँ केन्द्रीय सरकारले लिनुपर्छ होइन। सबभन्दा माथिल्लो सरकार भनेको के हो? केन्द्रीय सरकार हो। अनि अहिले मान्छेले कारणहरू खोजिरहेछन्। कारण खोज्दाखेरि तत्कालीन अवस्थामा काठमाडौँ महानगरपालिकाका नगर प्रहरीहरूलाई आक्रामक बनाउने होइन, हामी चाहिँ तपाईँको बालेन्द्र शाहको सिपाही हो भनेर चाहिँ छाती पिटेर ठेलागाडा चाहिँ तपाईँको चाहिँ पल्टाउन जाने होइन, त्यस फलफुलका चाहिँ तपाईँको चाहिँ साइकलहरू पल्टाउन जाने, त्यो काम त फेरि त्यति बेला भएको थियो होइन। अहिले पनि अब उनीहरू सांसद छन् हुन त, हेर्नुहोस् होइन, जसले चाहिँ म बालेनको सिपाही हो, बालेनको आदेश यस्तो छ भन्दै हिँड्थे होइन। मैले त्यति बेला पनि तपाईँलाई भनेको थिएँ, त्यो जडीबुटीको घर 8:30 बजे राति गएर भत्काउँदै गर्दाखेरि त्यो जडीबुटीको पुलको छेउको के बच्चाहरू खाना खाइरहेको थियो कि त्यति बेला होइन, डङ डङ भत्काइरहेको थियो त्यहाँ। त्यति बेला चाहिँ अब मान्छेलाई हेर्नुहोस्, अब खाने बेलामा त त्यो शत्रुले पनि चाहिँ तपाईँको चाहिँ त्यो छुट पाउँछ कि हेर्नुहोस् खानालाई चाहिँ कि। अब तर नागरिक भने शत्रु त होइन नि फेरि, हेर्नु होइन, देशभित्रको नागरिक हो होइन।
पक्कै होइन,
फेरि त्यो भिडन्तको अवस्था नि होइन, युद्धको अवस्था पनि होइन होला होइन। युद्धको अवस्था पनि युद्धको नियम हुन्छ क्या। महाभारतको युद्धमा के हुन्थ्यो भने बेलुका घाम डुबे पछाडि दुवै पक्षले युद्ध चाहिँ समाप्त गर्थे त्यो दिनलाई, हेर्नुहोस्, स्थगित गर्थे होइन।
युद्ध विराम गर्थे,
र अर्को दिन घाम झुल्किसकेपछि फेरि युद्ध सुरु हुन्थ्यो। अनि बेलुका घाम डुब्ने बेला भएपछि के भन्दा खाने बेला भयो, बास बस्ने बेला भयो भनेर चाहिँ युद्धको चाहिँ तपाईँको चाहिँ त्यति बेला स्थगित गरिन्थ्यो।
युद्धको नियम फरक थियो भनौँ, नियम थियो,
युद्धको नियम हो त्यो होइन। त्यति मात्रै होइन, ठुला ठुला चाहिँ तपाईँको चाहिँ संसारका युद्धहरूमा पनि, गोली बारुदको युद्धहरूमा पनि घाइतेलाई उपचार गरिन्छ क्या। विपक्षीको भए पनि घाइते भयो भने त्यसलाई गोली हानेर मारिँदैन, उपचारको लागि लगिन्छ, हो, अमानवीय व्यवहार गरिँदैन।
अमानवीय व्यवहार गरिँदैन।
अब यस्तो अवस्थामा देशभित्रका नागरिक, त्यसमाथि पनि अब ती नागरिककै रक्षकको रूपमा होइन, सेवकको रूपमा निर्वाचित भएका जनप्रतिनिधिहरूले त्यो किसिमको हरकत गर्दाखेरि त्यति बेला पनि मैले प्रश्न उठाएकै थिएँ। त्यो मैले के भनेको थिएँ भन्दा भक्तसम्म हुन सकिन्छ तर अन्धभक्त हुन सकिँदैन। मैले पटक पटक भनिरहेको छु यो शब्द, हेर्नु।
त्यही त, हिजो अर्को
र अहिले पनि मलाई के लाग्छ भन्दा हो, अहिले पनि म भक्तसम्म हुन सक्छु, किन भन्दा परिवर्तनको पक्षमा आवाज बुलन्द गरेको कारणले गर्दा। तर अन्धभक्त त हुन सकिँदैन नि, किन भन्दा सडकमा अहिले पनि जनता छन्, हस्पिटल अगाडि अहिले पनि जनता नारा लगाइरहेछन्, हेर्नुहोस् होइन, एउटा मात्रै घटना होइन, तिन तिनवटा घटना भइसक्यो। हेर्नुहोस्, अब दुईजनाको ज्यान गइसक्यो। अब विवेक मण्डलको नि के हो भन्ने छ होइन, उसलाई जब किर्तिपुरको बर्न हस्पिटल लग्यो भन्ने छ, दुईजनाको ज्यान वीर हस्पिटलमा गइसकेको छ। हेर्नुहोस्, अब यता चाहिँ त्यो बुद्धनगरमा जो आत्मदाह गर्नुभयो त्यो घटनालाई पनि समाचार चाहिँ एक्जाजरेट गरियो, हुँदै नभएको समाचार छापियो भनेर परिवारको सदस्यहरूले पनि पीडा पोखिरहेछन्। कज छ एउटा, तर अर्को अर्को कज चाहिँ समाचारमा आयो भनिरहेछन्। मैले पढेअनुसार चाहिँ उनी त्यो स्पाइनल कर्डको रोगी थिए अरे, पहिलो अपरेसन भएको, त्यो पुरा सक्सेस नभएपछि दोस्रो अपरेसनको तयारीमा थिए। आज घरमा श्राद्ध थियो, अरू सबै अब बाथरुममा नुहाउन सुहाउन यताउति गर्न जाँदाखेरि चाहिँ उनी बाहिर आएर चाहिँ स्कुटरको पेट्रोल निकालेर आत्मदाह गरे भनिन्छ। तर यहाँ त अनेक थरीको चाहिँ तपाईँ बाउ छोराको झगडा यहाँ उहाँ भनेर समाचार बनाएको छन् होइन। त्यो हामी यथार्थमा पनि जानु पर्यो।
यस्तो अरू दुईवटा कजमा त अरू दुईवटा कज त थाहा छैन, यता व्यवसाय डुब्या के डुब्या भन्ने आइरहेछ, पारिवारिक कलहको कुरा आइरहेछ, विवेक मण्डलको हिसाबमा चाहिँ त्यहीँका मन्त्रीले के गरे, त्यहाँका मन्त्री होइन के सांसदले के भने भन्ने कुराहरू आइरहेछ।
कतिपयले व्यवसाय डुबेर पनि भनिरहेछन् कि सांसदले नै।
तर सबैभन्दा तड्कारो विषय चाहिँ अलिकति हामीले गम्भीर भएर सोच्नुपर्ने कुरा चाहिँ गणेश नेपालीकै हो क्या। गणेश नेपालीको कजमा अस्ति तपाईँ हामी पनि डिस्कस गऱ्यौँ होइन, उनको बाइक खोसिए पछाडि उनी त्यो अवस्थामा पुगे भन्ने मेरो एउटा रिडिङ थियो। 1000 रुपियाँ पनि तिर्न सक्दैन त भन्ने कतिपयको थियो, 4 लाखको बाइक किन्न सक्यो 1000 रुपियाँ पनि तिर्न सक्दैन त भन्ने पनि छ कतिको रिडिङ। तर त्यहाँ अर्को समस्या धेरैले पोइन्ट आउट गरेका छैनन् क्या, एउटा भिडियो क्लिप भाइरल भइरहेछ, तपाईँलाई याद छ?
अनि भिडियो क्लिप धेरै आएछ, कुन चाहिँ
एउटा भिडियो क्लिप चाहिँ भाइरल भइरहेछ जहाँ त्यो नगर प्रहरी र उनी बिच डिस्कसन चलिरहेछ।
हो डिस्कसन हो?
त्यो नगर प्रहरीले क्या मोबाइल निकालेर त्यो जब भिडियो खिच्न थाल्छ नि, कतै न कतै अब यसले मलाई बदनाम गर्छ भनेर ट्रिगर गरेको कारणले गर्दा चाहिँ उनले आत्महत्या गरेको हुनुपर्छ कि यो एङ्गलबाट चाहिँ कसले पनि सोचेको छैन।
हो, यो पनि
उनले नगर प्रहरीले त्यो भिडियो खिच्न पाउने अधिकार के हो, कर्तव्य के हो, क्षेत्राधिकार के हो, त्यो भिडियो किन खिचियो? त्यो भिडियो खिचिसके पछाडि नै उनले चाहिँ अब मलाई यिनीहरूले केही गर्ने भए सायद त्यहाँ उनले केही नराम्रो बोले कि के गरे कि होइन, त्यो कारणले गर्दाखेरि उनले आत्महत्या गरेको हुनुपर्छ कि सर, आत्मदाह गरेको हुनुपर्छ।
हेर्नुहोस्, पहिलो कुरो त धेरैले बोलिरहेछन् नगर प्रहरीलाई व्हिल लक लाउने अधिकारै हुँदैन रहेछ,
ए अधिकारै हुँदो रहेछ
अधिकारै हुँदैन। नेपाल सरकारको पूर्व सचिव भीम उपाध्यायले समेत बोल्नु भएको छ, नगर प्रहरीलाई व्हिल लक लगाउने अधिकारै हुँदैन रहेछ, त्यो चाहिँ ट्राफिक प्रहरीको काम रहेछ। अब तपाईँलाई एउटा बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर हुँदैमा उठेको विषय अरू महानगरपालिकामा पनि उठेको विषय चाहिँ के छ भने महानगरपालिकाले आफ्नै शैलीमा नगर प्रहरी चाहिँ तपाईँ निर्माण गर्यो होइन, भर्ती गर्यो र त्यहाँ चाहिँ उसले आफ्नै शैलीमा प्रमोसनदेखि लिएर उसलाई चाहिँ खुली लाउने काम गर्यो। अब नेपाल प्रहरी एउटा छ, नगर प्रहरी अर्को छ, यसको चाहिँ कानुनी हिसाबले व्यवस्थापन कसरी गर्ने हो भन्ने पनि प्रश्न उठेको छ।
त्यो त पहिल्यै उठाएको नगर प्रहरी यत्रो नगर प्रहरी वर्दी लगाएर नगर प्रहरी यत्रो भर्ना गरेको छ, भोलि यिनीहरूलाई सेवा सुविधा पेन्सन सबै दिन पऱ्यो भने राज्यलाई कति भार थपिन्छ?
हो, त्यो विषयमा धेरै बहस भएको थियो हेर्नुहोस्।
मैले त्यति बेलै प्रश्न गरेको छु।
हो होइन, त्यति बेलै
सङ्घीय कानुन ल्याउनुपर्छ, सङ्घीय कानुनले चाहिँ स्थानीय निकायका प्रहरी र यो प्रहरीहरूको व्यवस्थापन कसरी गर्ने हो र सङ्घीय प्रहरीलाई चाहिँ स्थानीय प्रहरीसँग समन्वयमा कसरी लैजाने हो, स्थानीय तह मातहत कसरी राख्ने हो, यो पहिला नभइकन यसरी हायर गर्नु भनेको चाहिँ पछि समस्या हुन्छ भनेर बोलेको छु सर मैले।
हो, त्यति बेला हामीले धेरै बहस गरेका छौँ। मैले अहिले ट्याक्कै यो क्लिक गरेँ होइन। यसमा म तपाईँलाई तपाईँको दुईवटा प्रश्न छ, यसमा पहिला सिद्ध्यौँ, त्यस पछाडि त्यहाँ जाउँ, भिडियोतिर जाउँ होइन। यसमा पहिलो कुरो त हामीले संहिता त ल्यायौँ, तर संहिता सँगसँगै स्थानीय तहको कार्यक्षेत्र अधिकार कति हो, प्रदेशको कार्यक्षेत्र अधिकार कति हो र केन्द्रको कति हो, त्यो किटानै गरेनौँ। हेर्नुहोस्, लैलैमा संहिता ल्यायौँ, संहिता ल्याइसके पछाडि उनीहरूको काम कर्तव्य र अधिकार के के हो भन्ने कुरा होइन, स्थानीय तहले के गर्न मिल्छ, प्रदेशले के गर्न मिल्छ, केन्द्रले के गर्न मिल्छ भन्ने कुरा हामीले छुट्याएनौँ। समानान्तर प्रहरी भयो के, नगर प्रहरी एउटा छ, देशको प्रहरी अर्को छ। हेर्नुहोस्,
अहिले कानुन ल्याउनु पर्ने चाहिँ राष्ट्रिय सेवा दलको कानुन ल्याउनु पर्ने हो कि अनिवार्य सैनिक सुरक्षाको कानुन ल्याउनु पर्ने हो कि टेबल गर्नुपर्ने हो कि यो निजामती ऐन, यो प्रहरी ऐन, शिक्षा ऐन, स्वास्थ्य ऐन चाहिँ टेबल गर्नुपर्ने हो?
अहिले हेर्नुहोस् त कति टड्कारो छ। एक महिना शिक्षकहरू काठमाडौँमा आएर आन्दोलन गरे शिक्षा ऐनको निमित्त।
शिक्षा ऐन खोइ त,
पञ्चायतकालीन शिक्षा ऐन छ, नयाँ सुधारेको शिक्षा ऐन आएको छैन।
अनि नयाँले शिक्षा ऐन ल्याउने कि त?
त्यहाँ हेर्नुहोस् है, शिक्षा ऐनतिर अहिले ध्यानै गएन। हेर्नुहोस् है, निजामती ऐनतिर
ध्यान नगएको होइन भने सर, जेनजी आन्दोलन गराएकै त्यही शिक्षा ऐनले रहेछ।
सुन्नु न पहिला, अनि
सुन्नु न, त्यो जेनजी आन्दोलनमा आएका प्राइभेट स्कुलका धेरै थिए कि तपाईँ त्यो आन्दोलनमै जानुभयो?
होइन सबै सच्चा तपाईँ प्राइभेट स्कुलका थिए नि, ड्रेसमै थिए, टाइमै थिए होइन।
सरकारी स्कुलका आएको थिए? सबै थिए है, सबै थिए हो। त्यही शिक्षा ऐन पारित हुन लागेको थियो नि त्यति बेला, याद छ है?
त्यो थियो, त्यो थियो होइन,
त्यो शिक्षा ऐन पारित भएको भए यिनीहरू कुनै न कुनै कालान्तरमा प्राइभेट स्कुलहरू सबै सरकारीकरण हुनुपर्थ्यो नि
हुन्थ्यो केही समय पछाडि होइन।
केही समय पछाडि, समय राखेर।
त्यो हुँदाखेरि हो समय ग्याप राखेर अनि त्यो शिक्षा सुन्नुहोस् है, अनि त्यो शिक्षा ऐन आएको भए के हुन्थ्यो भन्दा सरकारी विद्यालयहरू पनि करिब करिब 19 को 20 प्राइभेट स्कुल सरहको सेवा सुविधामा जान्थ्यो।
भनेपछि कसको हात रहेछ बुझ्यो होइन त?
त्यो जाने बित्तिकै को प्राइभेट स्कुलमा पढ्थ्यो भन्नुहोस् त? सबै सरकारतिर पढ्थे। अहिले पनि तपाईँ हामीले रत्नराज्यमा मारामार हुन्छ, हेर्नुहोस्, प्राइभेटमा पढ्दैनन् त रत्नराज्यमा पढ्न जान्छन्। दरबार हाई स्कुलमा त्यस्तै हुन्छ। काठमाडौँ पनि धेरै स्कुलहरू चाहिँ अहिले चाहिँ राम्रो चाहिँ शिक्षा दिने स्कुलहरू छन्। भ्याली बाहिर पनि, मोफसलमा पनि, मेरै चितवन जिल्लामा पनि 4-5वटा चाहिँ सरकारी विद्यालयहरूमा चाहिँ लाइनका लाइन हुन्छ। हेर्नुहोस् होइन, 100 जना विद्यार्थी चाहिएको हुन्छ, 2000 जनाले एप्लिकेसन दिएको हुन्छ, त्यस्तो लाइन हुन्छ। प्रहरी लगाएर चाहिँ त्यहाँ सुरक्षा दिनुपर्ने स्थिति भएको हुन्छ।
अहिले हामीलाई चाहिएको शिक्षा ऐन थियो कि अहिले हामीलाई चाहिएको शिक्षा ऐन हो कि राष्ट्रिय के स्वयंसेवक दल कि के हो यो?
अब अहिले हामीलाई चाहिए नम्बर 1 शिक्षा होइन, दुईवटा नम्बर 2 निजामती कर्मचारी होइन, अर्को प्रहरी प्रशासनको होइन, होइन चाहिए हामीलाई यो थियो। तर आयो के भन्दा अब चाहिँ हरेक विद्यालयमा चाहिँ सेनाले गएर ट्रेनिङ दिने, अब राष्ट्र सेवा दल भनेको छ, अब कसको लागि हो, को लड्ने होइन।
युद्धमा खटाउन नि पाउने रे अझ
अब चाहिँ तपाईँको चाहिँ अब उत्तर कोरियामा जस्तो यसपालि मैले सुन्दै थिएँ, यो उत्तर कोरियामा त सबै चाहिँ तपाईँको चाहिँ सेनाको ट्रेनिङ लिनुपर्छ। त्यो हुँदाखेरि अहिले जति पनि संसारमा युद्धहरू भइरहेछ, उत्तर कोरियाले चाहिँ आफ्ना नागरिकहरू बेचिरहेछ अरे, सैनिकहरू बेचिरहेछ उत्तर कोरियाले।
उत्तर कोरियाले,
र उत्तर कोरिया अहिले यति शक्तिशाली भएको छ अरे, यति डलर भित्र्याएको छ अरे उसले होइन, चाहिँ आफ्ना चाहिँ नागरिकहरू बेचेर, युद्धमा बेचेर होइन, चाहिँ त कति चाहियो भन्छ अरे। र उसले चाहिँ आर्थिक हिसाबले यति समृद्धि गर्दैछ अरे, हेर्नु चाहिँ नागरिक बेचेर क्या फेरि होइन, त्यो गर्छ। अब कसको लागि हो त्यो फेरि नागरिकै बेचेर अब कसको लागि हो त्यो भनेपछि डिटेक्टर होइन, एउटा तानाशाहलाई जोगाउनको निमित्त त्यो हो नि त।
हाम्रै जस्तो।
त्यस्तै अब यहाँ के आधारमा चाहिँ शिक्षक चाहिँ के अरे स्कुलमा गएर चाहिँ सैनिक तालिम दिन पर्या हो, त्यसको हिडन इन्ट्रेस्ट के हो, कसले भन्या हो होइन। त्यस कारणले गर्दाखेरि अब सरकार कसले चलाइरहेछ, कसको सुझाव सल्लाहमा हिँडिरहेछ होइन। फेरि चाहिँ पार्टी सभापति अथवा चाहिँ प्रतिपक्षी दलहरूको नेताहरूसँग प्रधानमन्त्रीको त्यस्तो संवाद पनि कहीँ कतै देखिँदैन होइन।
त्यही त, यी भुइँफुट्टे फेरि सल्लाहकारको पनि दिमागमा यस्तो आउँछ जस्तो मलाई चाहिँ लाग्दैन कि
कसको सल्लाहकार कुरा तपाईँले?
प्रधानमन्त्रीका भुइँफुट्टे सल्लाहकार।
प्रधानमन्त्रीको सल्लाहकार प्रधानमन्त्रीलाई सल्लाह दिन सक्ने खालका छन् र भने
त्यही त, त्यही भएर त यो काम कहाँबाट आयो त यो राष्ट्रिय स्वयंसेवा?
उनले सुन्नु न, उनले महानगरपालिकाको टिमदेखि बाहेक अरू कोही विज्ञ विशेषज्ञहरू, डाक्टर प्रोफेसरहरू, विश्वविद्यालयका चाहिँ तपाईँको चाहिँ होइन विभिन्न विज्ञ क्षेत्रका, परराष्ट्रका, सुरक्षाका विज्ञ विशेषज्ञहरू लिएर काम गरेका छन् र गरेका छैनन् होइन। उनीको चाहिँ तपाईँको काम कारबाहीमा चाहिँ खोट कहाँनिरबाट देखिया छ भन्दा महानगरपालिकाको मेयर हुँदाखेरि उनले चाहिँ तपाईँको हिन्दी भाषाका चाहिँ चलचित्रहरूको विषयमा चाहिँ खरो दह्रो रूपमा बोले, ग्रेटर नेपालको नक्सै चाहिँ तपाईँको राखे। अब हुँदा हुँदा अन्तिममा आएर त्यो कहाँ गएर चाहिँ टुङ्गियो भन्दा, त्यो कहाँ गएर तुइयो भन्दा नेपालले भारतको जमिन पनि मिच्या छ भन्ने बिन्दुमा गएर टुङ्गियो। हेर्नुहोस् होइन, हामीले त कमसेकम विगतका होइन के के छन् गतिविधि त्यसलाई त कमसेकम रेकर्डमा त राखिदिनु पर्छ नि होइन, भन्नु त पर्छ कि सत्य कुरा के हो। र मैले पटक पटक के भनिरहेको थिएँ भन्दा पहिलो कुरो प्रधानमन्त्रीको सल्लाहकारको टिमै भएन, नम्बर 1। नम्बर 2, प्रधानमन्त्रीज्यू चाहिँ पार्टी सभापतिप्रति चाहिँ कहिले पनि त्यो संवादमा अथवा कम्युनिकेसनमा त्यस्तो देखिएन होइन, बाहिर देखिएन के। अब उहाँहरू बिच के छ कसो छ थाहा छैन होइन, तर मैले बुझेअनुसार त्यस्तो संवादको अवस्था छैन होइन, संवादहीनता पनि छैन तर संवादकै अवस्था पनि देखिया छैन। त्यो हुँदाखेरि त हामीले बुझेको के हो भने मल्टिपार्टी सिस्टममा जहिले पनि के हुन्छ भन्दा पार्टीको नेता प्रधानमन्त्री हुन्छ, लार्जेस्ट पार्टीको नेता, र पार्टीले निर्वाचनमा गरेको त्यो करारपत्र, वाचापत्र, घोषणापत्र जे भन्नुहोस् त्यो चाहिँ सरकार मार्फत, प्रधानमन्त्री मार्फत कार्यान्वयन हुन्छ होइन। त्यस कारणले गर्दाखेरि अब त्यो कुरा कार्यान्वयन हुनपर्ने, अब पार्टीको एजेन्डा कार्यान्वयन भइरहेछ कि अब प्रधानमन्त्रीज्यूलाई कसैले चाहिँ तपाईँको चाहिँ लेखेर दिएको स्क्रिप्ट अनुसारको चाहिँ तपाईँको एजेन्डा कार्यान्वयन भइरहेछ, हेर्नु त्यो चाहिँ एउटा पाटो छ, एउटा यो भयो। अर्को चाहिँ तपाईँले अहिले भनेको कुरा यो पनि जेन्युन छ, विषय आएको छैन। गणेश नेपालीलाई के लागेको पनि हुनसक्छ भन्दा अब जे कुरामा पनि हामी भिडियो बनाइहाल्छौँ। हेर्नुहोस्, अस्ति बानेश्वर चोकमा पोलमा आगो लाग्यो, त्यो निभाउन आएको, निभाउन आउनेले नि पहिला भिडियो बनाउन थाल्यो। हेर्नुहोस्, जलिरहेछ, हुरुहुर्ती बलिरहेछ पोलमा तारहरू, पहिला भिडियो बनाउन थालिरहेछ, पहिला निभाउने हो नि। हेर्नु, हामी त्यो गर्छौँ। एक्सिडेन्ट हुँदाखेरि पनि बनेपातिर कता होइन, एकजना चाहिँ तपाईँको चाहिँ पुरुषको गाडीले चाहिँ खुट्टैबाट तिघ्रैबाट होइन पुरै छटपटिरहेछ खिचेर त्यहाँ भिडियो बनाउन थालेको छन्, उतातिर लागेको छैन।
त्यही जल्दै गर्दा पनि
अब यहाँ पनि हेर्नु त, जल्दै गर्दा पनि मानवता हरायो, कसैले पनि त्यहाँ निभाउन गएन, उल्टो भिडियो खिच्नुतिर लाग्यो, लाइभ हाल्नतिर लाग्यो। हेर्नुहोस् है, धेरैले भिडियो खिचे।
भिडियो त धेरैले खिचे।
तर
आखिरी प्रमाण त सिसिटिभी छँदैछ, सिसिटिभीले देखाइहाल्छ नि।
मेरो कोर कन्सर्न चाहिँ के हो भने त्यो नगर प्रहरीले भिडियो खिचे चाहिँ किन त? उनीहरू बिच डिस्कसन भयो होइन, उनले मिचे, त्यो भिडियो खिच्ने उनीहरूमा अधिकार छ कि छैन? मलाई प्रश्न चाहिँ त्यहाँ हो कि।
हो हेर्नुहोस्, पहिलो कुरो भिडियो खिच्ने अधिकार पनि छैन, दोस्रो कुरो हुइलक लाउने अधिकार पनि छैन नगर प्रहरीलाई, सबैले बोलिरहेछन्।
त्यो भिडियो नखिचायो भने नि तपाईँ लेखेर राख्नुहोस्, त्यो भिडियो नखिचायो भने उनले आत्मदाह गर्दैन थियो।
अब त्यसको प्रेसर पनि हुनसक्छ होइन। अब त्यहाँ चाहिँ तपाईँको चाहिँ रसाकसी भएको छ, त्यो विवाद भएको कुरालाई भिडियोमा बाहिर ल्याइयो, लिक गरियो होइन, होइन चाहिँ तपाईँको चाहिँ अब चाहिँ त्यहाँ अब आवेगमा जे पनि त्यहाँ बोलिया पनि हुनसक्छ होइन।
उनले बिचमा फोहोर कुरा केही बोले कि जथाभावी केही गरे कि होइन, बोल्दा पनि हुनसक्छ।
अब त्यो कुरालाई पनि बाहिर ल्याइदिए पछाडि उनलाई अलिकति थप चाहिँ मेन्टली प्रेसर परे पनि हुनसक्छ। मेन्टली प्रेसर परेर उनले चाहिँ यो बाटो रोज्या नै हुनसक्छ। होइन भने मान्छेले 1000 रुपियाँमा आत्मदाह गर्दैन के, त्यो विभिन्न कारणले त्यहाँ घर गरेको छ।
त्यही त, त्यो पनि एक घन्टा, फेरि एक घन्टा कहाँ गएर आएका छन् होइन। महानगरको प्रहरीको के भन्छ गाडी त्यहीँ छ, अनि उनले त्यहीँ बाइकबाट चाहिँ पेट्रोल निकालेका रहेछन्। त्यो पनि फेरि राजधानी विभाग अगाडि भनिसके पछाडि त्यत्रो चहलपहल हुने ठाउँमा त्यत्रो अगाडि आत्मदाह गर्दा पनि कसैले बचाउने प्रयास गरेन। एउटा कुरा त्यो
त्यहाँ एकजना प्रत्यक्षदर्शी एकजना महिलाले होइन, त्यो बच्चाको महिला हुनुहुँदो रहेछ, बच्चाको आमा, उनले भनिरहनु भएको छ त्यहाँ डिस्कस भइसके पछाडि उनले गएर अलिक पर गएर पेट्रोल निकालेर आत्मदाह गर्दै गरेको अवस्था उनले प्रत्यक्ष देखेको रहेछ। हेर्नुहोस् है होइन, अरू धेरैले चाहिँ देखेको रहेछ त्यहाँ, हेर्नुहोस्।
हो त भन्नुभएको छ, उहाँको भिडियो छ।
तर कसैले पनि चाहिँ त्यहाँ गएर बचाउने प्रयत्नहरू गरेन। मानवता हराएको के, कस्तो मानवता हराएको, मान्छेको विवेक शून्यता, खालि भिडियो भाइरलिजमले सबै काम गरेको छ क्या।
त्यति मात्रै हो र भने मलाई त चित्त कहाँ दुख्यो भने महानगरको प्रहरी, महानगरको त्यो गाडी चाहिँ त्यहाँ आगो लगाएपछि हिँड्यो अरे कि
त्यहाँ चाहिँ नेपाल प्रहरीले बरु उद्धार गरेर देखिएको छ।
त्यहाँबाट त्यति होइन तपाईँको उससम्म गाडीमा हालेर, एम्बुलेन्समा हालेर अथवा महानगरकै गाडीमा हालेर लानु पर्ने ठाउँमा घिच्याएर चाहिँ के भन्छ कठालोमा समातेर घिच्याउँदै लगाएको छ क्या सर। यो मानवता हराएको देश क्या, हेर्नुहोस् त।
एकछिन त्यहाँ हिँडाएको हो, एकछिन हिँडाएको नै देखिन्छ होइन।
पछि ट्याक्सीमा हालेर लगाएर
अब तपाईँको एकछिन हिँडाएपछि पछि ट्याक्सीमा हालेर वीर हस्पिटल लगेको देखिन्छ।
2 घन्टा त वीर हस्पिटलमा उपचार पनि भएन, किनभने त्यहाँ स्ट्यान्ड बाई हुँदैन, बर्न हस्पिटल जस्तो होइन।
त्यही त।
अनि त्यहाँबाट त्यति बर्न हस्पिटल 10 मिनट चाहिँ किन नलगायो होला क्या सर, 2 घन्टा त्यहाँ कुर्नुभन्दा?
अब
यो नाटक क्या, हाम्रो गृहमन्त्रीज्यू पुरै के भन्छ रोइ कराई गरेर नाटक गरिरहनु भएको छ। तर मलाई यति प्रश्नको जवाफ किन नदिएको भने त्यहाँ जति हुन्छ त्यहाँ छुट्टै वार्ड त छ अरे, बर्न वार्ड त छ अरे, तर त्यहाँ बर्न वार्ड बर्न युनिट भए पनि बर्न हस्पिटलमा जस्तो सुविधा हुन्छ होला त?
युनिट तपाईँ जुनसुकै हस्पिटलमा पनि
कति कति पर्सेन्ट जले अरे हाम्रो त्यो सांसद, पूर्व सांसद के अरे चन्द्र भण्डारी,
उनको पनि खासै धेरै
कति पर्सेन्ट जले अरे हाम्रो के अरे झलनाथ खनालको श्रीमती?
धेरै जल्यो नि उहाँको पनि हेर्नुहोस्। त्यहाँ त उहाँको हातै काट्न पर्यो, अझै धुवाभित्र सोफिस्टिकेटेड भएर होइन, बेहोस भएर अनुहारै हेर्दा थाहा हुन्छ नि, अनुहारमा पनि धेरै जल्या छ।
उनको त हातै काट्नु पऱ्यो नि, बेहोस भएर अर्काले
चन्द्रै भण्डारीको पनि अब कानै पनि चाहिँ तपाईँको पुरै ऊ देखिया छ नि त होइन, अनुहारै त्यस्तो छ, हात पुरै जलेको अवस्था छ होइन।
त जीवन त बाँच्यो नि।
जीवन त बाँच्यो उहाँहरूको चाहिँ, उहाँहरूलाई चाहिँ अब उहाँहरूलाई चाहिँ स्काई एम्बुलेन्समा चाहिँ तपाईँको दिल्ली लगियो।
अनि किन बर्न हस्पिटल किन नलगाए? अब उहाँ पनि स्काई एम्बुलेन्स लाने, यो लाने, त्यो लाने भने रातभरि समाचार फेरि हालिरहे, भोलिपल्ट बिहान मृत्यु डिक्लेयर गरे होइन, रातभरि
अब यस्तो रहेछ कि अब अहिले पनि तपाईँ हामीले जति कुरा गरे पनि यो देशमा दुई थरी कानुन छ, दुई थरी सेवा सुविधा छ हेर्नु।
भनेपछि नयाँ र पुरानोमा के फरक भयो त?
अब हुने खानेलाई एउटा रहेछ हेर्नुहोस्, अब चाहिँ सत्ताधारी अथवा चाहिँ तपाईँको नेताका, ठुला नेताका होइन परिवारको सदस्यलाई एउटा रहेछ। फेरि हामीले यो चाहिँ उनीहरू पनि मर्न पर्थ्यो भने होइन है, फेरि सबै बाँच्न पर्थ्यो भने होइन, नेताहरू पनि बाँच्न पर्थ्यो, नेताको श्रीमती पनि बाँच्न पर्थ्यो, जनताहरू पनि बाँच्न पर्थ्यो, बचाउनु पर्थ्यो होइन, उहाँलाई पनि दिल्ली लगेर पनि बचाउनु पर्थ्यो भन्ने हो क्या हाम्रो कुरा चाहिँ। त्यही गर्दा अब यही घटना नेतालाई भइदिएको भए पहिला बर्न लगिन्थ्यो कि बर्नभन्दा पहिला त्यहाँ सामान्य उपचार गरेर त्यहाँ दिल्ली पुर्याइन्थ्यो त,
होइन, रातभरि वीर हस्पिटलमै राखिन्थ्यो त। यही घटना के भन्छ कुनै नेतालाई भएको भए रातभरि वीर हस्पिटल राखिन्थ्यो।
के हुन्थ्यो होइन? हो, त्यस कारणले गर्दा यसमा
मेरो एउटै प्रश्न के सर, यदि साँच्चीकै कुनै नेतालाई यस्तो भएको भए आजसम्म तपाईँ इतिहास हेर्नुहोस्, रातभरि तपाईँको वीर हस्पिटलमै राखिन्थ्यो। अझै पनि यी दासहरू नि, यी दासहरू जसका मालिक मात्रै परिवर्तन भए तर यिनीहरू आफू स्वतन्त्र हुन सकेन। यिनीहरूले चाहिँ के भनिरहेछन् भने वीर हस्पिटलमा पनि बर्न वार्ड छ भनिरहेछन् क्या। वीर हस्पिटलको अवस्था तपाईँ र हामीलाई राम्रोसँग थाहा छ, क्लियरली थाहा छ।
अब यस हो होइन, वीर हस्पिटलमा चाहिँ कोही सधैँ बिरामी, सधैँ मान्छे जाने बिरामी हुने अवस्था छ। अब बिरामी नै त चाहिँ तपाईँको चाहिँ त्यो के हुन्छ होला र होइन, तपाईँ हामीले भोगेका छौँ होइन। मेसिन चल्ने मेसिन हुँदाहुँदै पनि अब चाहिँ समय भयो चल्न चल्न मिल्दैन, थन्क्याएर प्राइभेटमा सिफारिस गर्छन्।
चल्ने मेसिन थन्क्याएर पनि उनीहरूले के भन्छ प्राइभेटमा पठाइरहेछन्। हामी जाँदाखेरि 2 महिना कुर्नुहोस् भने होइन,
हो हेर्नुहोस्, मान्छे मरिउला विषय छटपटाइसक्यो, 2 महिना कुर्नुहोस् भन्छन् हेर्नुहोस्। अब त्यो के गर्ने, मान्छे मरिसक्छ, मरिसकेपछि चाहिँ तपाईँको चाहिँ अस्ति ल्याएर चाहिँ उपचार गराउने के गर्ने? सरकारीको ताल यस्तो छ। फेरि इक्विपमेन्ट हेर्ने हो भने वार्षिक अर्बौँको किन्छ फेरि सरकारले। मन्त्री फेरिने बित्तिकै उसको चाहिँ कामै के हुन्छ भन्दा करोडौँको इक्विपमेन्ट किन्ने।
इक्विपमेन्ट आउँछ।
हेर्नुहोस्, पहिले उसको चाहिँ कामै त्यो धन्दै त्यही हुन्छ होइन। मन्त्रीको चाहिँ शपथ ग्रहण गरेर सिग्नेचर गर्ने बित्तिकै उसको काम कुन हस्पिटलमा चाहिँ तपाईँको ठुला ठुला मेसिन इक्विपमेन्ट किन्ने अनि त्यहाँबाट कमिसन खोज्ने, त्यो मात्रै काम हुन्छ। त्यही गर्दा अब यसमा राज्य संवेदनशील हुनपर्छ।
अब धेरैले अहिले के भन्न थालेछन् भन्दा रास्वपा सभापतिले अब चाहिँ टेक ओभर गर्नुपर्छ। हेर्नुहोस् होइन, अब पनि चाहिँ रास्वपा सभापतिले टुलुटुलु हेरेर बस्न हुँदैन होइन।
होइन, अब पनि रवि लामिछाने टुलुटुलु हेरेर बस्यो भने
अब उनले चाहिँ कमसेकम निकासको चाहिँ बाटो देखाउनु पर्छ, निकास दिनुपर्छ। तिनवटा घटना घटिसक्यो, तिनवटै घटनामा चाहिँ चित्तबुद्ध ढङ्गले काम कारबाही हुन सकेका छैन। उता सुकुम्बासीहरू पौडी खेलेर बस्नु परेको छ, रातभरि पौडी खेलेर बस्नु परेको छ।
तिनवटा मात्रै हो खोला किनारमा चाहिँ बाढीले बगाउँछ भनेर लगेर होल्डिङ सेन्टरमा राखेको, होल्डिङ सेन्टर डुबायो,
हेर्नुहोस्, अब यता बगाउँछ भनेको उता चाहिँ पौडी खेल्नु पऱ्यो, डुबानमा पऱ्यो। हेर्नुहोस् है,
लुगा पनि डुब्यो अरे, औषधि पनि डुब्यो, रोइ कराइछ सर अहिले, हरिबिजोग छ।
ए बालबच्चाको किताबदेखि लिएर सबै होइन, त्यो बेडहरू हेर्नु न कस्तो भएको छ हेर्नुहोस्। अलिअलि बचाएको थियो नि यहाँ त होइन बेडहरू, अब त्यो पानीले डुबेपछि त्यो प्लाइवुडका बेडहरू सबै गयो, खेर गयो। हेर्नुहोस्, बालबच्चाको किताबहरू भनेर त्यो बच्चाहरू रोइरहेको थियो होइन। पानी पनि चाहिँ तपाईँ कम्मर कम्मर रहेछ होइन। अरू अरू सामानहरू के के थिए, खाद्यान्नका सामानहरू सब नष्ट भयो। हेर्नुहोस्, अब हो त डुङ्गा चलिरहेको थियो हेर्नुहोस् है, होल्डिङ सेन्टरमा डुङ्गा चलेको छ नेपाली सेनाको, हेर्नुहोस्, प्रहरीको।
डुङ्गा लिएर गइरहेको थियो बिहान, डुङ्गा लिएर हो कि भने त
हेर्नुहोस्, अब यो कमसेकम चाहिँ भविष्यमा यस्तो हुनसक्छ भन्ने कुरा चाहिँ त्यो दूरदर्शिता नहुँदाखेरि होइन यो काम भइरहेछ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वमा सरकार छ। निर्वाचनको बेलामा रास्वपाको जुन क्रेज थियो त्यो क्रेज खस्किँदो छ, हामीले सत्य कुरा बोल्नुपर्छ। तराईमा चाहिँ प्रधानमन्त्रीको पुतला दहन हुन थालिसक्यो, काठमाडौँमा पनि राजीनामाको माग गर्न थालिसकेका छन्। यस्तो परिस्थितिमा पनि अब कुम्भकर्ण शैलीमा चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ पुरै मस्त चिर निन्द्रामा बस्यो भने यसले प्रधानमन्त्रीज्यूलाई मात्र होइन सिङ्गो रास्वपालाई नै ठुलो धक्का लाग्न सक्छ। हेर्नुहोस्, यो चाहिँ तपाईँ यत्रो चाहिँ मेहनतले 42 जना चाहिँ जेनजी युवाहरूको ज्यान गयो, टोटलमा 76 जनाको ज्यान गएको छ होइन। त्यो चाहिँ तपाईँको चाहिँ उनीहरूको चाहिँ आत्माले शान्ति पाउने अवस्था देखिएन के उनीहरूले जे सोचेका थिए
त्यो केटो पनि घन्टीमै भोट हाल्ने रहेछ। त्यो केटो पनि अस्ति जेनजी आन्दोलनमा गएर आन्दोलन गरेको मान्छे रहेछन्,
गणेश नेपाली होइन हो त, मैले तपाईँलाई हिजो भनेको थिएँ होइन, हिजो भनेको थिएँ त मैले तपाईँलाई, जेनजी विद्रोहमा आउनेहरू करिब करिब 99% घन्टीमा भोट हालेका छन्।
होइन त? रक्षा बमले भनिरहेको छ।
त्यहाँदेखि यसको दायित्व त रवि लामिछानेले वहन गर्नुपर्छ, त्यहाँदेखि निकास दिनुपर्छ। हेर्नुहोस्, अहिले तपाईँ हामी दुई तिन ठाउँमा गयौँ होइन अघि, जहाँ एकदम चाहिँ तपाईँको चाहिँ वफादार घन्टीको कार्यकर्ता भनिएको थियो, उनले नै के भनिसके मसँग भन्दा अब रवि लामिछानेजीले टेक ओभर गर्नुपर्छ होइन भने हामीलाई बोल्न गाह्रो भइसक्यो, चोक चोकमा बिहान बिहान चिया खाएर गफ गर्नु पनि गाह्रो भइसक्यो। हेर्नुहोस्, घन्टीमा भोट हाले मान्छे भनेर चाहिँ तपाईँ अनुहार देखाउनु पनि गाह्रो भइसक्यो, त्यो परिस्थिति छ। अहिले चाहिँ तपाईँको चाहिँ पसल पसलमा पनि त्यही कुरा भइरहेछ, किन यो भयो होइन, यसको कारण खोजिनुपर्छ, समाधानको बाटो खोजिनुपर्छ। र यथास्थितिमा चाहिँ मान्छे खुलेर बोल्न थालिसके। हेर्नुहोस्, खुलेरै अहिले विश्लेषकहरूले खुलेरै बोल्न थालिसके कि उति बेला मैले एउटा कुरा भनेको थिएँ, त्यो तपाईँलाई याद छ कि छैन, कि कसैलाई पनि प्रमोसन गर्दाखेरि स्टेप स्टेप गर्नुपर्छ। एकैचोटि चाहिँ तपाईँको चाहिँ भर्याङको पनि पहिलो खुड्किलाबाट एकैचोटि छैटौँ खुड्किलामा चाहिँ उक्लिन्छु भन्यो भने ऊ दुर्घटनामा पर्छ। त्यो हुँदाखेरि मेयर हुँदै, प्रदेशको सांसद हुँदै, केन्द्रको सांसद हुँदै, मन्त्री हुँदै, उप प्रधानमन्त्री हुँदै प्रधानमन्त्री बनाइएको भए त्यो सबै कुरा थाहा हुन्थ्यो होइन। मैले त्यति बेला भनेको रेकर्डमै होला त्यो कुरा, मैले पटक पटक भनेको छु होइन। मैले त्यति बेला पनि के भनेको थिएँ, रवि लामिछानेसँग जुन दिन उहाँहरू वार्ता गरेर पार्टी एकता गर्दै हुनुहुन्थ्यो, 8:45 9:15 बजे त्यो समयभित्र हो, मैले के भनेको थिएँ भन्दा तपाईँहरूले जुन ढङ्गले पार्टी एकता गर्दै हुनुहुन्छ भोलि दुर्घटना नहोस् है होइन, भोलि चाहिँ तपाईँको चाहिँ संवादहीनताको अवस्था हुने अथवा तपाईँहरू मिल्दाखेरि जनताले एउटा म्यासेज त दिन्छ होइन। मैले नै भने 138 होइन 183 आउँछ भनेर, आउन पनि आयो। अब भोलि जनताले चाहिँ तपाईँको चाहिँ लो पार्दै भने के गर्ने फेरि बाटोमा होइन, 183 आउँछ भन्थिस् होइन, आउनु त आयो, हामीले पनि भोट दियौँ, के गर्यो ऊ 183 भनेको 3 जनाको ज्यान गइसक्यो, आत्मदाह गरेर भन्यो भने के जवाफ दिने, जवाफ दिने ठाउँ छैन। हेर्नुहोस्, हुन त हामी अब राज्यको कुनै पनि निकायमा छैन, हामीले सांसद टिकट पनि मागेनौँ, राजनीतिक नियुक्ति पनि मागेनौँ होइन, सचिवालयमा जान पनि चाहेनौँ होइन। तैपनि के हो भन्दा हामीले चाहिँ त्यसरी समर्थन गरेर आम जनतालाई समेत चुपचाप घन्टी छाप भन्न लगाएर होइन, एउटा इन्फ्लुएन्सर त हामी पनि हो नि, चुपचाप घन्टी छाप भन्न लगाएको छ दैनिक जसो होइन, दैनिक 3-4 अन्तर्वार्ता दिएको छ, खालि चुपचाप घन्टी छाप भनेका छन्, तराईमा पनि त्यही भनेका छन्, पहाडमा पनि त्यही भनेका छन्, हिमालतिर पनि त्यही भनेका छन्, त्यस कारण यसपालि त्यही गर्ने है भनेर इन्फ्लुएन्स गर्ने त हामी पनि हो। त्यो हुँदाखेरि हामीले पनि कहीँ न कहीँ त दायित्व त बोध गर्नुपर्छ। तर राज्यको चाहिँ माथिल्लो तहमा बसेका शासकहरू होइन, त्यो बालुवाटारको चाहिँ ढोकाबाट छिर्सिएपछि मान्छे चाहिँ त्यो चाहिँ अलिक ब्लाइन्ड हुन्छ अरे कि, हेर्नुहोस्, ऊ सीमित घेरामा मात्रै खुम्चिन खोज्छ अरे। त्यसमाथि अब प्रधानमन्त्रीज्यूको फेरि पुरानै बानी छ, उहाँ अलिक कम बोल्नुहुन्छ होइन, म काम गरेर देखाउँछु भन्नुहुन्छ।
अब गीत त गाउनुभयो, गरिबीको चमेली बोलिदिने कोही छैन। अहिले सुकुम्बासीहरू सबैले त्यही गीत गाएछन्। हेर्नु, होल्डिङ सेन्टरमा त्यो डुबानमा परेका छन् नि, त्यो महिलाहरूले हेर्नुहोस् त्यही गीत गाएछन्, गरिबको चमेली बोलिदिने कोही छैन। ल हेर्नुहोस् त, अब हाम्रो कसले बोलिदिने, हेर्नुहोस् होइन, हो रहेछ साँच्चै, बोलिदिने कोही नै रहन्छ। हेर्नुहोस्, डुबानमा परेको छ, बोलिदिने कोही नै छैन।
सुकुम्बासीको बारेमा त सुकुम्बासी पनि मान्छे हो र भन्ने छ नि, यी घन्टीका दासहरू सुकुम्बासी पनि मान्छे हुन् र भन्ने खालका छन्।
त्यति मात्रै होइन क्या, यो चाहिँ काङ्ग्रेस एमाले नेपाली कम्युनिस्ट पार्टीमा लामो समयसम्म काम गरेको, पछि चाहिँ चैते माओवादी जस्तो कि 59 सालको माओवादी जस्तो घन्टीतिर छिरेका चैते घन्टीहरूले पनि के भन्यो भने त्यही भने।
चैते घन्टी
हेर्नु ल, हेर्नु त, सुकुम्बासी नै मान्छे हो र होइन, चाहिँ दलित नै मान्छे हो र गरिब नै मान्छे हो र भन्ने ठाउँमा पुगिसकेका छन्। भनेपछि यो त यो कुन तहको मानवता हराएको चाहिँ तपाईँको हाम्रो चाहिँ स्थिति हो। तर हाम्रो अहिले पनि अनुरोध छ, होइन, धेरै बिग्रिसकेको छैन, सुधार गर्नुपर्ने ठाउँ छ। फेरि पनि अरूहरूले चाहिँ आत्मदाहको प्रयास नगरून् होइन। फेरि आत्मदाह भन्ने कुरा चाहिँ फेरि अब त्यो लगाइसके पछाडि अब त्यो बचाउन धेरै गाह्रो रहेछ। अब 25-30% भयो भने चाहिँ बचाउन सकिने, तर त्योभन्दा बढी भयो भने त बचाउन नसकिने रहेछ। यस्तो गर्मीको समय चाहिँ हराहरी बलिहाल्छ। हेर्नु, हराहरी बलिसके पछाडि बाहिर शरीर मात्रै बल्यो भनेको भित्रका अङ्गहरूलाई नै पुरै ड्यामेज गराइदिने रहेछ।
भाइटल अर्गान्स ड्यामेज भएपछि सक्यो
हेर्नु, पुरै चाहिँ तपाईँको हो मुख्य मेजर अङ्ग नै समाप्त गरिदिने रहेछ। त्यस कारण गर्दा म चाहिँ एकदम यो विषयमा सिरियस छु र म के भन्छु भन्दा सरकारले यो विषयमा जे जे गरेको छ म आफै पनि सन्तुष्ट छैन। हेर्नुहोस्, पन्छिने कुरा त झन् म सन्तुष्टै छैन। स्थानीय तह र प्रदेश सरकारको पनि जिम्मा केन्द्रीय सरकारले लिनुपर्छ। हेर्नु, बजेटकै आकार हेर्नु न, केन्द्रको कत्रो हुन्छ, प्रदेशको कत्रो हुन्छ, स्थानीय तहको कत्रो हुन्छ।
होइन। अस्ति गृहमन्त्रीको पद आफूले सम्हाले पछाडि नै त्यो सुकुम्बासीहरूलाई हटाएको होइन, थोरै सुदन गुरुङले हटाएको हो र गृहमन्त्री भएर सबैमा जिल्ला प्रशासन मार्फत चाहिँ परिपत्र जारी गरेर हटाएको कसले हो?
अनि हेर्नु त,
उहाँले होइन, उहाँले होइन,
प्रधानमन्त्रीको त्यति बेला प्रधानमन्त्रीसँग गृह मन्त्रालय थियो, रक्षा मन्त्रालय थियो, उद्योग मन्त्रालय थियो र चाहिँ गृह मन्त्रालय थियो। हेर्नुहोस्, प्रधानमन्त्रीको बाहेक तिनवटा मन्त्रालय उनको हातमा थियो। त्यति बेला उनले चाहिँ के अरे सुकुम्बासीको डोजर हाने होइन।
ड्याङ ड्याङ हटाए
त्यसमा पनि हामीले पहिलेदेखि भने पहिला लगत सङ्कलन गर्ने अनि व्यवस्थापन गर्ने, त्यसमाथि विस्थापन गर्ने। हेर्नुहोस्, विस्थापन त गर्नै पर्छ, तर लगत सङ्कलन गर्ने वास्तविक सुकुम्बासी को हो होइन। सुकुम्बासी नै नभए त होइन रहेछ नि त, 3000 भए पनि त रहेछ नि रहन त होइन। ल 80% हुकुमबासी रहेछन्, 20% त सुकुम्बासी त रहेछन् नि।
रहेछन् नि।
3000को त लगत आयो, 3300 मध्ये 300को त कोही कतै घर जग्गा देख्यो अरे होइन, 2-3 कट्ठा 3-4 कट्ठा देखियो अरे, हो 3000 त जेन्युन देखियो।
यो 3000 जेन्युन सुकुम्बासी देखिए,
त्यो 3000लाई त राज्यले होइन हो।
तर यो बालुवाटारले देख्दैन फेरि त्यो 3000लाई पनि, त्यसलाई पनि होल्डिङ सेन्टरबाट खेदिएर काहीँ कतै गएर चुपचाप बसेदेखि हुन्थ्यो भन्ने तालमा यो सरकार छ।
अब अझै मेरो कन्सेरी नै तातेको कुरा त के हो भन्दा जब समाचारहरू आयो कि कोटेश्वरमा लगेर चाहिँ खनाइयो रे, हेर्नुहोस्, कलङ्कीमा लगेर चाहिँ तपाईँको चाहिँ कहाँ जान्छ चा भनेर खनाइयो, 30,000 के अरे 15, यतातिर 15,000 र यो चाहिँ 25,000 40,000 दिएर 40,000ले के हुन्छ भन्नु न होइन। त्यस कारणले गर्दाखेरि
कोठा भाडामा लिने कि चामल किन्ने कि तपाईँले बिहान मासु किनेर ल्याउनु भयो कि आज शनिबारको दिन होइन, हुन त यस्तो दुःखको बेला छ, तर पनि अब हामी नेपाली हौँ स्वभावकले होइन, हप्तामा एक दिन मासु खान मन लाग्छ। कतिको ल्याउनु भयो?
1600 रुपियाँ किलो
नढाडिकन भन्नुहोस् न, कति रुपियाँको मासु किनेर ल्याउनु भयो तपाईँले?
मासु, 1800-1900को,
1000 रुपियाँको मासु ल्याउनु भयो कि 1800-1900को?
1800-1900को मासु ल्यायो, 1600 रुपियाँ किलो रहेछ। अब जोख्दाखेरि अलिक बढी भयो किलोभन्दा, मासु त्यो छोड्नु मन लागेन, समस्या त्यहाँ भयो।
अस्ति यही कुरा गर्दाखेरि तपाईँलाई र मलाई धेरैले मजाकमा उडायो होला क्या, तर त्यो गणेश नेपाली भाइले त्यो मासु किन्न नसकेर खुट्टा किनेर लगाएर रहेछ कि
मासु खान मन थियो, मासु खान मन थियो भनेर भनेको कुरा चाहिँ उनको दाइले भन्दै थियो।
होइन, खुट्टा किनेर लगाएर रहेछ कि बिचरा त्यो खान पनि भ्याएन सर। राति उसले के भन्छ किनेर लग्यो, भोलिपल्ट पकाएर चाहिँ दाइ घरमा बसिरह्यो, तर उसले किनेर के भन्छ गर्न पनि सकेन। यस्तो बजार भाउ बढेको छ, यस्तो बजार भाउ बढेको छ, यस्तो आक्रान्त भएको छ भन्दाखेरि मलाई मजाकमा उडायो क्या धेरै मान्छेले।
होइन, यो के यस्तो यस्तो हो कि अब हामीले चाहिँ भुइँ मान्छेको चाहिँ चुलोदेखि होइन चाहिँ तपाईँको चाहिँ बालुवाटारसम्मको कुरा गर्छौँ।
अब हर्लिक्स खानेहरूलाई थाहा, यो हर्लिक्स खाएर हुर्केकाहरूलाई थाहा हुँदो रहेछ, यी त हर्लिक्स रहेछ नि त सबै।
मान्छेलाई चाहिँ त्यो होइन यो हर्लिक्स बनभुट्टा खाएका होइन, त्यो त बनभिट्टा खाएका होइन, चाहिँ तपाईँको चाहिँ हस्पिटलको चाहिँ 14 तल्लामा जन्मेका, लिफ्टबाट झरेका, वाकरमा गुटुटुटु कुदेकाहरूलाई त आउँदैन।
बनबिटा नेपो बेबीहरूलाई थाहा हुँदो रहेछ,
मैले त्यही भने अस्ति तपाईँलाई होइन, फेरि सबै नेपो नेपो छन् होइन।
सबै नेपो रहेछन् फेरि।
अधिकांशका बाबामा हिजो पूर्व काङ्ग्रेस र पूर्वमा चाहिँ एमाले रहेछन् सबै मन्त्री छन्।
घर 190 तोला सुन हुनेलाई त होइन, उसको के भन्छ 2-4 करोडको सेयर हुने घर, 2-4वटा अपार्टमेन्ट हुने होइन, अनिखेरि 100, 150, 200 तोला सुन हुनेलाई त यिनीहरूलाई एक किलो मासुको भाउको के मतलब, यिनीहरूलाई एक बोरा चामलको के मतलब, यिनीहरूलाई 1000 रुपियाँ फाइनको के मतलब, यिनीहरूलाई त्यो ठुलो लाग्दैन के?
त्यति मात्रै होइन के, यस्तो हो के, उनीहरूलाई त सब सरकारले खुवाउँछ नि, घरबाट समेत सरकारले दिन्छ सांसदहरूलाई, मन्त्रीहरूलाई, सबैलाई। क्वार्टर सरकारको छ हेर्नुहोस् होइन, मोबाइल खर्च सरकारले दिन्छ, मासु चाहिँ तपाईँकोदेखि लिएर सबै कुरा सरकारले खुवाउँछ, रासन सरकारले खुवाउँछ, तलब भत्ता चाहिँ तपाईँको चाहिँ अब दिनमा सबै सरकारले खुवाउने त हो, तपाईँलाई थाहा छैन।
ए यिनीहरूलाई मासु पनि सरकारले खुवाउँछ? मलाई थाहा छैन सर।
बालुवाटारको सेड्युल हुन्छ हेर्नुहोस् होइन, कुन कुन दिन के के तरकारी खाने भन्ने होइन सेड्युल हुन्छ।
ए तरकारीको पनि सेड्युल हुन्छ?
हेर्नुहोस्, त्यो होइन, ब्रेकफास्ट चाहिँ तपाईँको लन्च डिनर सबैको सेड्युल हुन्छ, मन्त्री क्वार्टरमा नै हुन्छ।
अनि तपाईँ जस्तै पऱ्यो भने के हुन्छ? लौका नखाने, भेन्टा नखाने, के भन्छ घिरौला नखाने, इस्कुस नखाने, फर्सी नखाने पऱ्यो भने के हुन्छ?
होइन यस्तो हुन्छ। अब म त फेरि हप्तामा 1 किलो मासु भयो भने फेरि हप्तै दिनलाई पुर्याएर खाने मान्छे हो नि त म
4 दिनलाई पुग्छ।
होइन। म त फेरि त दुई चौटा मासुमा चाहिँ चित्त बुझाउने मान्छे हो। मासु भनेपछि जो झोला हाल्यो भने हुन्छ, गन्ध चाहिँ मासु आउनु पऱ्यो भन्ने हो होइन, त्यस्तो मान्छे हो नि त। म पुर्याएर खान सक्छु। फेरि सबै नखाने पनि होइन, खान्छु, इस्कुस पनि खान्छु, लौका पनि खान्छु। यो भेन्डा र घिरौला भन्ने कुरा चाहिँ देख्न नपरे हुन्छ भन्ने जस्तो लाग्छ कि यो चाहिँ फेरि सत्य कुरा हो।
एक दिन फेरि के भन्छ घरमा घिरौला पाकेको रहेछ भनेर तपाईँलाई होटलमा भात खान लगियो, होटलमा पनि घिरौला पाकेको रहेछ त्यसका बाद चाहिँ।
त्यहाँ पनि घिरौला होइन, शनिबारको दिन थियो होइन, आज चाहिँ घरमै भात खानु पऱ्यो भनेर झन् गरेको, झन् चाहिँ तपाईँको चाहिँ घरै पिँडालु बनै पिँडालु, ससुराली जाँदाखेरि बाह्र हातको पिँडालु भने जस्तो भयो।
अहिलेका हाम्रा यी नेपो बेबीहरू चाहिँ पिँडालु कुन रुखमा फल्छ भन्ने होला नै?
दुध चाहिँ त्यो कुन पोकाले दिन्छ होइन, पिँडालु कुन रुखमा फल्छ भन्ने खालकाहरू छन् होइन। फेरि सबै चाहिँ एमाले काङ्ग्रेस मैले भने नि होइन, उनका चाहिँ छोराछोरीहरू परेका रहेछन्। हिस्ट्री हेर्दा त्यही देखियो नि होइन, आमा चाहिँ फलानु पार्टीबाट निर्वाचित हुनुभयो, आमालाई बधाई भनेर लेखेका मान्छेहरू अहिले घन्टीका चाहिँ मन्त्रीहरू छन् होइन।
हो त।
फेरि मन्त्रीहरू पनि कस्तो, फेरि कस्तो चाहिँ तपाईँको टिमुर्किया छन् क्या हेर्नुहोस्। त्यही दुईवटा काम चाहिँ रास्वपाले गर्नैपर्छ। पहिलो कुरो यो मन्त्रीमण्डल चाहिँ प्रतिभा रावल एउटा राम्रो देखिनु भएको छ होइन, अरू केहीले गर्न खोजेका छन् अलिअलि अलिअलि होइन भने यो 5-7 जनाको चाहिँ नाम निशाना छैन नि, यिनलाई चाहिँ ब्याकफायर गरिदिइहाल्नुपर्छ कि कहाँबाट आयो, कसले ल्यायो, कसको चाहिँ सिफारिसमा भए, त्यो अत्तो पत्तो छैन कि मन्त्री छ कि छैन भन्ने कुरा पनि थाहा छैन कि हेर्नु।
मानार्थ पिएचडीले पनि आज घोषणा गर्नुभएको छ 1 वर्ष अब अन्तर्वार्ता नदिने हाम्रो मानार्थ पिएचडी साहबले।
अब त्यही त अब खै के हो होइन, अब उहाँले पनि अलिक पहिला त्यस्तै बोल्नु भएको रहेछ, यस्तो किसिमको चाहिँ जरिवाना सरिवाना लाउनु पर्ने होइन, यो त ठिकै छ भनेर बोल्नु भएको रहेछ होइन।
होइन हुँदैन भने होइन, मैले तपाईँलाई त्यो बेला नि भने होइन, यो गलत हो है, किनभने हाम्रो आय स्रोत होइन यस्तो हो क्या, सबक सिकाउनु पर्छ।
नेपाली जनतालाई चाहिँ एकचोटि सबक सिकाउनै पर्छ, जरिवाना ठिक हो सरकार लगा भन्नुभएको रहेछ, त्यो विवाद भयो त्यस पछाडि
हाम्रो ड्राइभिङ हेबिट खराब छ, हामी पनि खराब छौँ होइन, जनता पनि खराब छन्, हाम्रो ड्राइभिङ हेबिट पनि खराब छ, तर नक्कल गर्दा पनि होइन अक्कल चाहिँ पुर्याउनु पर्छ क्या सर। अक्कल बिनाको नक्कल काम लाग्दैन होइन।
काम छैन
अरू देशको हेरेर हामी यति फाइन गर्छौँ भन्यो भने त्यो आत्मदाहको बाटो नै हो होइन।
हो। पहिला हामी त्यही भएर त अस्ति हामीले भन्यौँ पार्किङको व्यवस्थापन गर्नु पऱ्यो, सडकको व्यवस्थापन गर्नु पऱ्यो, सडकमा खाल्टाखुल्टी छ, पार्किङ छैन कहीँ कतै
सुन्नु न, तपाईँको जरिवाना मात्रै होइन, जरिवानामा त्यो पक्कै हो, त्यो पक्कै हो, तर जरिवानाको सन्दर्भमा पनि जरिवाना मात्रै एउटै माध्यम होइन नि त। त्यो जरिवाना सँगसँगै एउटा ड्राइभिङ क्लास दिएको छ, त्यसले इफेक्टिभ भएको छ, ड्राइभिङ क्लास दिएको छ नि त, त्यसले इफेक्टिभ भएको छ। त्यो जरिवाना सँगसँगै चाहिँ तिमीले जरिवाना तिर्न सकेनौ भने बरु कम्युनिटी सर्भिस गर, यति घन्टा चाहिँ तिमी सामाजिक सर्भिस गर, यति घन्टा बिहान बिहान बढाल्न जाऊ होइन, नगर प्रहरीसँग बढाल्न जाऊ, त्यस्तो पनि त हुन्छ नि त सर सिस्टम।
होइन।
खोइ त नयाँ भने, अनि नयाँ भनेको चाहिँ त्यही पुरानोकै बराबर हो, ठोक्ने मात्रै हो त।
यसमा त्यति मात्रै होइन, होइन अझै त्यसमा पनि अझै पहिलो चाहिँ के चाहिँ हुनसक्छ भन्दा बरु त्यो जरिवाना लाउनुभन्दा नि पहिला बरु ट्राफिक सँगसँगै त्यो ट्राफिक रुल सिकाउनलाई राखिदिने कि बाटोमा उभ्याइदिने एक दिनलाई, त्यहाँदेखि 2 घन्टा उभ्याइदिने अथवा एक दिन उभ्याइदिने, के गर्न सकिन्छ क्या होइन।
अनि
तिम्रो कुन दिन फुर्सद छ आएर ट्राफिक नियम हामी सँगसँगै आएर सिक, रातो बत्ती, हरियो बत्ती, पहेँलो बत्ती होइन, कति बेला चाहिँ पैदल यात्रीले बाटो क्रस गर्ने, कति बेला तिमीहरूले क्रस गर्ने, चोकमा कसरी गर्ने होइन, साइड लाइट कसरी बाल्ने, पार्किङ कहाँ गर्ने, यी सबै कुरा अब ट्राफिक सँगसँगै राखेर त्यो ट्राफिकै चाहिँ तपाईँको लगाइदिएर चाहिँ गरे हुन्छ नि, त्यो पनि छ के अझै तलबाट गर्ने हो भने त त्यो पनि भएन। अब हामीलाई चाहिँ तपाईँको चाहिँ सबै कुराहरू अन्तर्राष्ट्रिय स्ट्यान्डर्डहरू चाहिएको छ, देश चाहिँ तपाईँको चाहिँ यस्तो छ हेर्नुहोस्। त्यसले गर्दाखेरि अहिले तपाईँले भनेको कुरामा त्यो नक्कल पनि अक्कल चाहिँ पुर्याएर गर्नुपर्छ भन्ने कुरा चाहिँ सही नै
होइन, फेरि यस्तो के हेर्नुहोस् न, यिनीहरूको दिमाग के भने यिनीहरूको दिमागमा के छ भने जनता भनेका जनतालाई जसरी होस् ठोक्ने नै हो, पाएको बेलामा जोत्ने नै हो क्या, जनतालाई जोत्ने होइन, जति सक्दो ठोक्ने, त्यो मात्रै छ क्या। अघि आउँदै थिएँ त्यहाँ सूर्यविनायकमा यतापट्टि अपोजिट साइडमा स्पिड चेकिङ थियो क्या, जम्मा जम्मी 10 किलोमिटरको बाटो छ, 9 किलोमिटर होला सायद, 9 किलोमिटर चान्चुन छ कोटेश्वरबाट सूर्यविनायकसम्म।
हो। कोटेश्वरबाट सूर्यविनायक हो,
4 लेनको बाटो त्यति हो। त्यो 4 लेनको बाटोमा पनि कति ठाउँमा लाइट छ थाहा छ? कोटेश्वरमा छ, सल्लाहगारी के अरे कौशलटारमा छ, गट्ठाघरमा छ, त्यो चाडो बाटोमा छ, ठिमीमा छ, राधे राधेमा छ होइन, जडीबुटीमा छ, अनि फेरि सूर्यविनायकमा छ।
जडीबुटी छ,
त्यति ठाउँमा लाइट छ। त्यहाँ केवल त्यो 1 किलोमिटर या 1.5 किलोमिटर ठाउँमा लाइट छैन। त्यही एक ठाउँमा अलिकति स्पिड जान सक्ने ठाउँ छ, त्यहाँ गएर यसरी ताकेर बसेको हुन्छ। त्यो विदेशीले दिएको, विदेशीले अनुदानमा दिएको लेजर गन लिएर गएर, किने होइन है फेरि, विदेशीले अनुदानमा दिएको लेजर गन लिएर गएर त्यही 2 किलोमिटर बाटोमा यसरी ताकेर बस्छ। अनि त्यो गरिबको छोरो के हुन्छ भने बिचरा दिनभरि काम गरेर गएको हुन्छ, उसलाई त्यो जामबाट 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 उकुस मुकुस उकुस मुकुस भएर गएको हुन्छ। त्यहाँ अलिकति खाली देखेपछि स्पिड गर्छ, अनि त्यहाँ गएर फ्याट हान्छ क्या। अनि यो राज्य हो, देशभरि बाटो बनाऊ अनि गर नि त, देशभरि तिमी 4 लेनको बाटो बनाऊ अनि गर न,
त्यो पनि त्यो रुखमा छलेर लुकेर बसेर गर्छ क्या।
लुकेर बसेर
हेर्नु, देखिने गरी होइन क्या, फेरि देखिने गरी गरेर त हुन्छ नि।
त्यो जनतालाई ठोक्ने मात्रै क्या।
नियतै के छ भन्दा आज चाहिँ जरिवाना गराइहाल्नुपर्छ, नियतै जरिवाना गराउने हिसाबले के, सचेत गराउने होइन, होइन जरिवाना गराइहाल्नुपर्छ भन्ने हिसाबले आज कसले चाहिँ बढी जरिवाना उठाउने भन्ने हिसाबले रुखमा चाहिँ तपाईँको लुकेर बसेर चाहिँ तपाईँको लेजर हानिरहेको हुन्छ।
एकचोटि त्यही गर्दाखेरि स्कुटरलाई कच्याक्कै पार्यो गाडीले गट्ठाघरमा।
हो,
अहिले गट्ठाघरमा बस्न छोड्यो, त्यो घटनादेखि गट्ठाघरमा बस्न छोड्यो, नत्र त्यो गट्ठाघरमा त्यस्तै
होइन त्यहाँ आवश्यकै छैन कि, किन आवश्यक छैन भने नि तपाईँले सूर्यविनायकबाट कोटेश्वर चोकबाट सूर्यविनायकसम्म बिचमा लाइटै चाहिँ तपाईँको 7 ठाउँ जति छ।
त्यहाँ पुगे पछाडि एक्सिडेन्टै हुँदैन।
हेर्नुहोस्, हरेक 1 किलोमिटरमा, 1 किलोमिटर पनि छैन होला, हेर्नुहोस् 500 600 मिटरमा लाइट छ त्यहाँ चोक चोकमा।
ए राधे राधेबाट सल्लाहगारीमा पनि छ, त्यो सल्लाहगारीबाट 2 किलोमिटर होला त्यो सूर्यविनायकसँग, त्यति खाली छ। त्यहाँ पुगे पछाडि चाहिँ जाम पनि कम हुन्छ, किनभने मान्छे
त्यति खाली छ, त्यही खाली ठाउँमा त्यो सिरियनगरको अलिक माथि गइसके पछाडि त्यहीँ चाहिँ लुकेर बस्या हुन्छ, त्यहीँ लुकेर बस्या हुन्छ।
अनि ताकेर अनि यसरी ताकेर बसेको हुन्छ कि।
हेर्नु,
अनि यो पनि राज्य हुन्छ भनेको सर, यो पनि व्यवहार हुन्छ।
अब यो कस्तो कानुन हो, कसरी चलिरहेछ होइन, जनताले चाहिँ तपाईँको चाहिँ अब कसरी सहिरहेछ, अझ तपाईँको चाहिँ अब कानुन बनाउनेहरूको आँखा ब्लाइन्ड छ कि के हो होइन, उनीहरू चाहिँ बुझ्दैनन् कि। हुन त फेरि विश्वका विभिन्न ठुल्ठुला देशमा लगेर गएर नेपालका प्रहरी चाहिँ तपाईँको चाहिँ अरू सुरक्षाकर्मीहरू ट्राफिकहरू गएर चाहिँ ट्रेनिङ लिएर आइरहेको हुन्छन्। हेर्नुहोस्,
हेरेर यहाँ हाम्रै प्रधानमन्त्रीले नि त घुमेर आयो त, अनि सरकारी खर्चमा घुमेर आएको होइन कान्समा।
सबै ट्रेनिङ गरेर आइरहेको हुन्छन् होइन गर्न चाहिँ, तर उहाँको नियम कस्तो छ, बाटो कस्तो छ त्यो पनि त हेर्नु पऱ्यो।
होइन त्यहाँ पो बाटो ठुलो छ र चाहिँ बढी स्पिड नचलाऊ भन्ने हुन्छ होइन, फेरि देशैभरि उनीहरूको हाइवे त्यस्तै स्मार्ट हाइवे छ।
त्यस कारणले गर्दाखेरि अहिले हामीले भन्ने भनेको स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकार, पहिलो कुरो तिनवटा सरकारको काम कर्तव्य र अधिकार के हो क्लियर गर्न पर्यो र स्थानीय प्रदेश र केन्द्र सरकार चाहिँ आफ्नो काम कर्तव्य अधिकारमा चाहिँ उनीहरू रेस्पोन्सिबल पनि हुन पर्यो होइन। यहाँ कामहरू पनि बाजिया छ, अधिकार पनि बाजिया छ, कसले के गर्ने थाहा छैन, मन लाग्दी गरे हुने भएको छ क्या। हेर्नु, अब मन लाग्दीले त देश चल्दैन नि होइन। त्यस कारणले गर्दाखेरि यो मन लाग्दी पनि हुन भएन र फेरि अब कतिपयले फेरि चाहिँ तपाईँको चाहिँ अब लासमाथि राजनीति पनि गरिरहेको छन्, त्यो गर्न नि हुँदैन।
फेरि के रहेछ सुन्न यहाँ के
फेरि झन्डा बोकेर हिँडिरहेको छन् क्या हेर्नु होइन, विद्यार्थी सङ्गठनको नेता भनेको छ, के भनेको छ, कसो भनेको छ, अनि सांसद चाहिँ तपाईँको चाहिँ सङ्घीय संसद भवनमा बोल्ने हो नि, माइतीघर मण्डलमा गएर चाहिँ उफ्रिरहेको छ, हस्पिटलमा गएर चाहिँ तपाईँको चाहिँ फेरि अतिरञ्जित गर्ने काम गरिरहेछ।
ठिक, त्यो पक्षमा त हामी छैनौँ, त्यो पक्षमा हामी छैनौँ। यस्तो सबै एटेन्सन सिकर।
त्यस कारणले गर्दा समस्याको हो सबै एटेन्सन सिकर, सबै चाहिँ तपाईँको चाहिँ भाइरलिजम। हेर्नु कहाँ गएर चाहिँ तपाईँ बोल्दाखेरि उनीहरू चाहिँ न्युजमा आउँछ।
उसले गएर बोलेर त्यो गणेश नेपालीको ज्यान फिर्ता आउँछ?
अनि हेर्नुहोस् त, अनि
आउँछ। अहिले के सुनिता डङ्गोलले के गर्ने रे, उसको परिवारलाई पढाइदिने रे, उसको परिवारलाई जागिर दिने, त्यो गरेर उसको ज्यान फिर्ता आउँछ?
रोजगारी होइन यस्तो त्यसमा त
त्यो 1000 रुपियाँको लागि बरु त्यहाँ डिस्कस नगर है, तिमीहरू डिस्कस नगर भनेर पहिले नियम बनाएको भए हुन्थ्यो नि।
अब हेर्नुहोस्, यसमा चाहिँ दुईवटा कुरा गर्नुपर्छ। एउटा कुरा अब ज्यान गइसक्यो, गइसके पछाडि परिवारका सदस्यलाई राहतको कुरा, मानवीय जीवनको क्षतिपूर्ति त हुँदैन, हाम्रो भाषै गलत छ, क्षतिपूर्ति भनिन्छ।
तर म जस्तो भए त लिन्न यस्ताहरूका।
राहत र उनीहरूलाई अब बालबच्चालाई शिक्षा दीक्षा अनि परिवार सदस्यलाई चाहिँ रोजगारी कुरा एउटा भयो होइन। तर यसलाई प्राथमिकता राख्ने होइन क्या। प्राथमिकता चाहिँ के हो भन्दा अब महानगरीय प्रहरी, ट्राफिक प्रहरी, अरू सुरक्षा संयन्त्रलाई चाहिँ रुल्स एन्ड रेगुलेसनमा चल्नको निमित्त चाहिँ हार्ड एन्ड फास्ट चाहिँ नेतृत्वले चाहिँ तपाईँ त्यहाँ गाइड गर्नु पऱ्यो क्या।
फेरि दासहरू नि सर, यी दासहरू यस्ता रहेछन् कि होइन, लासहरू होइन। म पहिला के भन्थेँ भने मुर्दाहरूको सहरमा हुँडारहरूको राज हुन्छ भनेर भन्थेँ क्या, पुरानो सत्ता हुँदा, केपी ओलीको सरकार, प्रचण्डको सरकार हुँदाखेरि क्या। अहिले पनि मुर्दाहरूकै सहर रहेछ होइन, तर हुँडारहरू मात्रै फेरिएका रहेछन् जस्तो लागिरहेको छ कि मलाई। यी दासहरू अझै पनि के भन्दैछन् भने तपाईँको के अरे, आज त ल हेर गणेश नेपालीको घटनाले गर्दाखेरि महानगर प्रहरीहरू अहिले जानै छोडे, अस्तव्यस्त पार्किङ भयो अरे।
त्यही न्युज आइरहेछ।
ए मूर्खहरू, न्यारेटिभ सेट गर्न खोज्दा पनि अलिकति ठिक ढङ्गले गर न। आज शनिबारको दिन हो, शनिबारको दिन सधैँ यस्तै हो, शनिबारको दिन यस्तै हो।
सुन्नु न, त्यही पनि
आज महानगरको प्रहरी शनिबार हुँदैन।
तपाईँ आजै पनि यो कुरा पनि अझै त्यो दासहरूले भन्या भन्दा पनि, भक्तहरूले भन्या भन्दा पनि न्युज चाहिँ आयो क्या, यस्तो न्युज भनेर आएको।
न्यारेटिभ सेट गरे हो, न्यारेटिभ सेट गरे हो क्या,
हेर्नुहोस्, अनलाइनहरू अधिकांश अनलाइन न्युजको यही छ, हेर्नुहोस् होइन, त्यो सबै चाहिँ तपाईँ भिडियो
न्यारेटिभ सेट गर्नु खोजेको हो क्या। आज शनिबार हो सर, आज शनिबार हो, शनिबार असममा होइन उसमा सधैँ यस्तै हुन्छ। हामी त जान्छौँ नि पटक पटक, अरू
होइन, अहिले असमतिर त अहिले तपाईँको फुड फेस्टिभल जस्तै चल्या हुन्छ शनिबार होइन। अस्तिको दिन त न्यु रोडमा पनि चलाएको थियो, सडकमा पनि होइन। त्यो हुँदाखेरि सडकमा जाने चाहिँ तपाईँको खाने रमाइलो गर्ने, पार्किङ पनि त्यति शनिबारको दिन चाहिँ त्यति गरे जस्तो देखिँदैन कि स्ट्रिक्ट हुँदैन।
त्यति स्ट्रिक्ट गरेको हुँदैन, नगर प्रहरीहरू आएको हुँदैनन्, बिदाम बसेका हुन्छन्, त्यसकारण शनिबार हुन्छ होइन। तर तिमीहरू न्यारेटिभ सेट गरेर गणेश नेपालीको आत्मदाहलाई चाहिँ यो कायरता हो भन्ने चाहिँ नगर क्या, यो राज्यको बर्बरता नै हो।
जे होस्, सुन्नु न, जे होस्, अब यसलाई राजनीतिकरण गरेर उत्तेजित पनि नबनाऊ, समस्याको समाधान खोजौँ। प्रेमप्रसाद आचार्यले आत्मदाह गर्दाखेरि पनि हामीले त्यही भनेको थियौँ कि अब यस्तो नहोस् भनेर। झन् अहिले चाहिँ दिनदिनै चाहिँ 3 दिनमा 3 जनाको आत्मदाह भइसकेको छ। यसले नै फेरि सरकारलाई चाहिँ तपाईँको चाहिँ सरकारै चाहिँ तपाईँको चाहिँ ढाल्नेसम्मको स्थितिसम्म नपुगोस् होइन।
अनि पोल्दो रहन्छ नि त यो देशको प्रधानमन्त्रीलाई, उसले के भन्छ, गल्ती बोल्दा देशको सिमानाको बारेमा गल्ती बोल्दा पनि ग्लानी फिल हुँदो रहेछ। त्यो फेरि सभामुख कस्तो रहेछन् भन्ने फेरि हेर्नुहोस्, त्यो प्रतिपक्षी दलको एउटा मान्नेले होइन के भन्छ, सभामुख तपाईँ कान सुन्नुहुन्छ कि सुन्नुहुन्न भनेर सोद्धा चाहिँ रुलिङ गरेर त्यो शब्द हटाउन लगाए, तर रेकर्डबाट हटाउन लगाए।
रेकर्डबाट
तर प्रधानमन्त्रीले बोलेको शब्द गलत भयो भनेर महिना दिन 2 महिना चिच्याउँदा पनि त्यो रेकर्डबाट हटाउन लगाएनन्।
हेर्नुहोस्, यो कुरा चाहिँ गम्भीर कुरा छ, यो त आम नागरिकले भन्न पर्ने कुरा हो होइन।
भनेपछि त्यो डिपी अर्याललाई पनि लाग्दो रहेछ कि होइन, नेपालले भारतको सिमाना मिचेको रहेछ भन्ने कुरा डिपी अर्याललाई पनि लाग्दो रहेछ।
हामीले सुन्नु न, हामीले कसैलाई खुसी बनाउनको निमित्त होइन चाहिँ यस्ता अभिव्यक्ति दिने व्यक्तिहरूलाई प्रश्रय गर्न हुँदैन। त्यो नेपालले भारतको सिमाना अथवा जग्गा मिचेको छ, सिमाना त भन्नुभएको छैन, जग्गा मिचेको छ भन्ने विषय सङ्घीय संसदको रेकर्डबाट हटाउनै पर्छ। हेर्नु, त्यो नहटाए त हुँदै हुँदैन, यो त चाहिँ नजिर रूपमा बसिरहन्छ, यो त प्रमाणित भयो नि होइन। भारतले मात्र होइन, नेपालले पनि जग्गा मिच्या रहेछ, बराबर रहेछ भन्ने भयो नि त। हेर्नुहोस्, भने त्यस कारणले गर्दा यतातिर जानै हुन्थेन, त्यो रेकर्डबाट हटाउनु पर्ने नै कुरा थियो, तर त्यो हटिया छैन अझसम्म। किन हो, के कुराले काम गरेको छ होइन, त्यो म जान्दिनँ। तर उनीहरूले यसको सबै छ नि हिसाब किताबको चाहिँ तपाईँको चाहिँ सावा ब्याज स्याज प्याज छ नि, त्यो निर्वाचनमा भोग्नुपर्छ। अहिले हटाएनन् होइन, अटेर गरेर बसिरहेछन्। यही इस्यु भोलि निर्वाचनमा आम जनताले उठाउँदाखेरि कसरी मत माग्न जाने हेर्नुहोस् होइन। त्यो रेकर्डबाट हटाइदिए भए नि कमसेकम हुन्थ्यो नि, त्यो पनि हटाएको छैन। अहिले नै भन्नु न, अहिले नै चाहिँ तपाईँको चाहिँ सांसदहरू चाहिँ गाउँमा जान सक्ने अवस्था छैन। हेर्नुहोस्, यही चाहिँ विभिन्न घटना हेर्नु
अहिले के भन्छन् थाहा छ, केपी ओली प्रचण्डहरू त भाग्न भ्याए होइन, अब तिमीहरू त भाग्न पनि भ्याउँदैन भन्छन्। अब मैले त भन्न मिल्दैन होला, तर सामाजिक सञ्जालमा लेखेको स्न्यापसट छ मसँग,
होइन, त्यो अहिले पुरानो दलका चाहिँ नेताहरू जो सडकमा आइरहेछन् अहिले, उनीहरूले त्यो भनिरहेछन्। हेर्नुहोस् त, विद्यार्थी सङ्गठनका नेताहरूले त्यो।
कसले भनेको छ थाहा छैन, तर सामाजिक सञ्जालमा आम जनताको आक्रोश त्यही छ।
र अस्ति एउटा चाहिँ तपाईँको चाहिँ वाइसेलको नेताले भन्यो नि, भिडियो चाहिँ अहिले भाइरल छ त होइन, हिजो हाम्रो जलायो, अब पनि तिमीहरूको सब रेकी गरेर राखेको छ, 182 जाने सांसदको घर अब हाम्रो पालो भनेर एउटा वाइसेलको नेताले बोल्यो। हेर्नुहोस्, अहिले सोसियल मिडियामा त्यो भाइरल छ। अब यो जल्ने र जलाउनुतिरै लाग्ने हो त हामी। हेर्नुहोस् त, यो यसले समाधान दिन्छ त, यो निकास हो त? घरि एउटा पक्षले जलाउने, घरि अर्को पक्षले जलाउने, अनि खरानी बनाउने, अनि खरानीको व्यापार गर्ने। हेर्नुहोस् त, घर जलाएर अनि खरानीको व्यापार गरेर राम्रो रमिता गरेर बस्ने, अनि चाहिँ नाङ्गे भुतुङ्गे चाहिँ गरेर चाहिँ तपाईँको चाहिँ खरानी जिउभरि खरानी दलेर बस्ने हो त, अनि खरानी नै खाने, खरानी जलेर बस्ने हो।
अनि के अब नागरिक खरानी बेच्नै बस्ने।
त्यो त त्यो हुँदैन, समाधान खोजिनुपर्छ। मैले यति भन्ने हो कि प्रधानमन्त्रीज्यूले हिजो सङ्घीय संसदमा आएर गृहमन्त्री भन्दा पनि प्रधानमन्त्रीज्यूले जवाफ दिनुभएको भए कति राम्रो हुन्थ्यो। अब उहाँ बोल्नै चाहनुहुन्न, नबोलेरै जित्न खोज्नुहुन्छ।
अनि एउटा स्ट्याटस के भन्छ छोयो त, एउटा स्ट्याटसले छोयो त, न यिनलाई सुकुम्बासीको समस्याले छुन्छ, न यिनलाई आत्मदाहले छुन्छ होइन, न यिनलाई गरिबीको मारमा फँसेका चाहिँ जनताहरूको आक्रोशले छुन्छ।
हेर्नुहोस्, स्टार्टअप पनि आएन, हेर्नु त, स्टार्टअप पनि। अब यो कसको गाइडलाइन छ, कसले चाहिँ तपाईँको चाहिँ निर्देशित गरेको छ, कसको निर्देशनमा हिँड्नु भएको छ थाहा छैन होइन। तर उहाँले चाहिँ तपाईँको एउटा स्ट्याटस पनि लेख्नु भएन। हिजो प्रेमप्रसाद आचार्यले आत्मदाह गर्दाखेरि स्ट्याटस लेख्नु भएको थियो, उहाँले
सिङ्गो के भन्छ संयन्त्र असफल भयो भनेर लेखाएन,
भन्नुभएको थियो। तर अहिले त तिन तिनजनाले आत्मदाह गरिसके। हेर्नु, स्ट्याटस त आउनुपर्छ नि, स्ट्याटसले मात्र पनि पुग्दैन।
को असफल भयो त?
हेर्नुहोस्, उहाँ प्रधानमन्त्रीको पदमा भइसके पछाडि त उहाँले सङ्घीय संसदमा आएर जवाफ दिन पर्थ्यो। हिजो जवाफ दिएको भए 50% समस्या समाधान हुन्थ्यो, त्यो पनि गर्नु भएन भनिसके पछाडि अब हेर्नुहोस्, अब चाहिँ तपाईँको चाहिँ हामीले त के भन्ने हो र, हामीले सुझाव दिने हो होइन। उनले चाहिँ तपाईँको चाहिँ अहिले अब बालुवाटारको भित्र बसेर अब दुई चारजनाले चाहिँ तपाईँको हजुरले गरे ठिक छ भन्या होला, त्यही गर्दा म ठिक छु भन्ने पर्या होला। हिजो केपी ओलीलाई पनि त्यही परेको थियो, विष्णु रिमालले हजुर ठिक हुनुहुन्छ, ए हजुर त मा भने भरमा हो र भने बुरुक बुरुक उफ्रेर रमाए। अन्ततोगत चाहिँ तपाईँ उनलाई पर्दाखेरि हेलिकप्टर चढेर भाग्नु पऱ्यो, विष्णु रिमाल कहाँ पुग्यो कहाँ पुग्यो छैन, अछुतो भएन होइन।
त्यही गर्दा अब अहिले त्यो नहोस् भन्ने हाम्रो कामना हो। नबोलेरै जित्ने बानी चाहिँ सबैभन्दा खराब हुन्छ, डेन्जरस हुन्छ। बरु धेरै बोल्नेले हेर्नुहोस् ठाउँ ठाउँमा चाहिँ बिगार्ला होइन, चाहिँ उसले फेरि सच्याउँछ पनि होइन, तर नबोलेरै जित्न खोज्ने होइन, नलेखेरै जित्न खोज्ने। अब सङ्घीय संसदले मन्त्री प्रधानमन्त्री बनाएको हो नि त होइन, सांसदहरूको अङ्कगणितले प्रधानमन्त्री बनाएको भने सांसदप्रति प्रधानमन्त्री जिम्मेवार हुने कि नहुने भन्ने कुरा मात्रै यहाँ चाहिँ तपाईँ बहस गर्नुपर्ने स्थिति आयो। यस्तो पनि हुन्छ।
अनि न संसदप्रति उत्तरदायी, न जनताप्रति उत्तरदायी, न देशप्रति उत्तरदायी, न पार्टीप्रति उत्तरदायी,
न पार्टीप्रति, न पार्टीप्रति, न पार्टीका सांसदप्रति। अहिले पार्टीका सांसद हेर्नुहोस् त, पार्टीका मन्त्रीहरू हेर्नुहोस् त, अहिले क्याबिनेट बैठक बाहेक अरू बेला भेट्न पाइँदैन भनिरहेछन्, सांसदहरूले भेट्न पाइँदैन भनिरहेछन्, पार्टीको सभापतिले चाहिँ तपाईँको पनि भेट्न पाइन्छ पाइँदैन भन्ने कुरा छ। हेर्नुहोस्, म त सत्य कुरा भन्छु, भनेको बेला चाहिँ भेट्न पाइँदैन ल,
ए भनेको बेला भेट्न पाइँदैन।
भनेको बेला भेट्न पाइँदैन, जति बेला जरुरी पर्छ नि पाइँदैन। हेर्नुहोस्, अनि मुख्य सचिवले प्रधानमन्त्रीलाई भेट्न चाहनु भएको हुन्छ, अनि त्यो सचिवालयको चाहिँ भर्खरका केटाहरू, ठेट्ना केटाहरूलाई अनि भेटेर समस्या समाधान हुन्छ भन्नुहोस् त। त्यस कारण त अब यो सुध्रिन जरुरी छ। अब मैले अब कहीँ कतैबाट यसो चाहिँ छनक त पाएको छु, सचिवालयमा व्यापक परिवर्तन हुँदैछ अरे भन्ने पनि सुनेको छु, सुन्न त होइन के कति कारणले हो के हो, अब हामीले पनि प्रश्न उठाइरहेको छौँ सचिवालय भएन भनेर। तर परिवर्तन गर्दा पनि कमसेकम चाहिँ उहाँलाई सुझाव सल्लाह दिन सक्ने खालको व्यक्ति ल्याउनु पर्यो। हस् हजुर, हुन्छ हजुर भनेर त्यो भक्त टाइपको होइन, तुमेव माता चपिता तुमेव भन्ने टाइपको चाहिँ सल्लाहकार भएर चाहिँ हुँदैन। हेर्नुहोस्, अब मान्छेले त मुख्य परिसके, महानगरपालिकाको टिम लिएर प्रधानमन्त्रीको चलाउन सकिन्छ भनेर भन्न थालिसक्यो नि सबैले होइन।
धेरैले भन्न थालिसक्यो नि।
त्यही गर्दा त्यो चाहिँ भएको छैन। अब यसलाई उहाँले सुधार गर्नुपर्छ। बेलामै हामीले भन्दैनौँ भने फेरि चाहिँ तपाईँको चाहिँ दुर्घटना भइसके पछाडि चाहिँ तपाईँ पछुताउनुको विकल्प हुँदैन। त्यही गर्दा पहिले भोलि पछुताउनुभन्दा पहिले चाहिँ तपाईँको अहिले नै सुधार गर्नुभयो भने सुधार गर्ने ठाउँ छ, होइन भने जुन त्यो डिग्रीमा होइन, जुन रेसियोमा नि अहिले फागुन 21 को त्यो जनताको जनमत जुन डिग्रीमा अहिले चाहिँ तपाईँको डिक्रिज हुँदैछ नि, यो डिक्रिज हुँदै गयो भने नि 64 सालको माओवादी फागुन 21 को निर्वाचन आइपुग्दाखेरि के भयो, फागुन 21 को रास्वपा अर्को चाहिँ निर्वाचन आइपुग्दाखेरि के हुन्छ, त्यो पनि चाहिँ राम्ररी बुझ्नुपर्छ। हेर्नुहोस्।
हस्, thank you very much sir.
धन्यवाद, नमस्कार।